मार्केटको गिरावटमा निरन्तरता नै देखिएको छ। आज पनि 79 पोइन्टले चाहिँ घटेर 2282मा चाहिँ क्लोजिङ मेन्टेन गरेको छ। यो भनेको 3.36 पर्सेन्टेजले चाहिँ गिरावट देखियो र मार्केटमा गिरावट देखिए तापनि जुन हामीले आवरली चार्टबाट हेर्दाखेरि चाहिँ मार्केट चाहिँ स्टेबल हुन खोजिरहेको छ होइन। हामीले आवरली चार्टबाट हेर्दा के क्लियर हुन्छ भन्दाखेरि आज फर्स्ट आवरमा केही गिरावट चाहिँ देखियौँ हामीले, 37 पोइन्टको गिरावट देखियो र लो त्यो क्यान्डलमा चाहिँ हामीले लो चाहिँ कुन लेभलसम्म पायौँ भन्दा 2292कोमा लो पायौँ र त्यसबाट फेरि बायर्सले धकेलेर माथि नै क्लोजिङ गराइदियो झन्डै 2322को लेभलमा। फेरि मार्केट डाउन भयो सेकेन्ड आवरमा र जुन 2282को लेभलसम्म त्यो 82देखि 92को लेभलमा चाहिँ केही कन्सोलिडेसन भइरहेको चाहिँ देख्न पाउँछौँ। 3 घन्टा जति चाहिँ त्यही लेभलमा अड्किरहेको छ, स्टेबल हुन खोजिरहेको छ। यो हामीले आवरली चार्टबाट हेर्दाखेरि चाहिँ अब फर्दर डाउनवर्ड नभइकन चाहिँ यो 2282 अथवा 92को लेभलमा चाहिँ केही कन्सोलिडेसन हुन सक्ने सम्भावना देखिएको छ। त्यो लेभलमा चाहिँ जुन स्टेबल हुन खोजिरहेको छ मार्केट होइन। र जुन हामीले 1 बजेपछिको क्यान्डल हेर्छौँ भने त्यो बाइङ प्रेसर देखेको छौँ हामीले। बाइङ प्रेसर झन्डै 1.58 पर्सेन्टेजले चाहिँ राम्रो बाइङ प्रेसर देखियौँ, त्यो पनि राम्रो भोल्युमका साथ होइन, जसले गर्दाखेरि चाहिँ फेरि लास्ट आवरमा चाहिँ अलिकति सेलिङ प्रेसर देख्यौँ र फेरि त्यही 2282को लेभललाई चाहिँ जुन सपोर्ट लिएर चाहिँ क्लोजिङ मेन्टेन गरेको छ। यो हेर्दाखेरि चाहिँ हामीले आवर चार्टबाट हेर्दाखेरि पोजिटिभ नै देख्छौँ होइन। भोलिको कारोबार चाहिँ अलिकति स्टेबल हुन खोज्न नि सक्ला, तर अलि बाइङ प्रेसर पनि आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। यो 2282को लेभलमा चाहिँ 3 घन्टा 3-4 घन्टा चाहिँ स्टेबल हुन खोजिरहेको चाहिँ पोजिटिभ रूपमा मान्नुपर्छ हामीले होइन। र हामीले डेली चार्टबाट ब्याक टु डेली चार्टबाट हेर्दाखेरि केही अङ्क चाहिँ झन्डै 3.36 पर्सेन्टले चाहिँ गिरावट चाहिँ देखिएको हो र जुन हामीले 2250को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको थियौँ र 2250को लेभल भनेको विकली चार्ट अनुसार 100 डेजको इएमएको लेभल थियो, त्यसलाई चाहिँ रेस्पेक्ट गरेको छ डेली क्यान्डल अनुसार। हाम्रो डेली क्यान्डलको लो 2259मा लो बनायो भने लगभग 2250को हाराहारीमा पुगेर त्यहाँबाट फर्केको छ मार्केट होइन। 2259बाट फर्केर चाहिँ 2282मा अन्तिममा क्लोजिङ 2282मा क्लोजिङ मेन्टेन गरेको छ, जुन 2250को लेभलले चाहिँ सपोर्टको रूपमा रियाक्ट गरेको छ। यो चाहिँ पोजिटिभ रूपमा मान्नुपर्ने हुन्छ होइन। अब साथै 2250को लेभल स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ, किनभने यो लेभलमा हाम्रो ट्रेन्ड लाइन अनुसार जुन बटम लेभल बटम ट्रेन्ड लाइनको लेभल पनि 2285को 50को हाराहारीको नजिकमै छ, जसले गर्दा स्ट्रङ सपोर्टको रूपमा काम गर्न सक्ने सम्भावना रहन्छ। यदि होइन जुन आजको जुन 2282को लेभल स्टेबल भइरहेको लेभललाई पनि ब्रेक गर्ने हो भने चाहिँ फेरि 2250को लेभललाई ब्रेक गरेर अलिकति ब्रेक गरेर तल गएर चाहिँ फेरि माथि 2250को लेभलमा चाहिँ क्लोजिङ मेन्टेन गर्न सक्ने सम्भावना हुन्छ। 2250ले ब्रेक गरेर जुन हाम्रो झन्डै 2200को लेभल वरिपरि पुगेर चाहिँ बाउन्स हुन सक्ने सम्भावना रहन्छ यदि यो 2282को लेभललाई सपोर्टको रूपमा मेन्टेन गर्न सकेन भने। यदि बाउन्स आउने हो भने यहाँबाट चाहिँ 2366को लेभल हाम्रो सपोर्टको लेभल थियो, त्यसलाई हिजोको क्यान्डलले चाहिँ ब्रेक गरेको थियो। 2366 चाहिँ रेजिस्टेन्सको रूपमा टेस्ट गर्न जान सक्ने सम्भावना पनि रहन्छ। यहाँबाट यदि स्ट्रङली बाउन्स ब्याक आउने हो भने जुन हाम्रो यो ट्रेन्ड लाइनको मिडल लेभल मिडल लाइनसम्म चाहिँ बाउन्स आउन सक्ने सम्भावना रहन्छ, जुन भनेको 2440को लेभलको हाराहारीमा हो। यो जुन इम्पोर्टेन्ट सपोर्ट लेभल पनि थियो पहिला होइन, त्यो लेभलको बिच वो हाराहारीमा नै मिडल लेभल परेको हुनाले चाहिँ यदि राम्रो बाउन्स ब्याक आउने हो, भोल्युमका साथ राम्रो बाउन्स ब्याक आउने हो भने चाहिँ स्ट्रङ बाउन्स ब्याक आउने हो भने 2440सम्म टेस्ट गर्ने हिसाबले चाहिँ जान सक्ने सम्भावना रहन्छ। र हामीले इन्डिकेटर वाइज हेर्छौँ भने डेली चार्टमा त्यति पोजिटिभ चाहिँ देख्दैनौँ होइन। मुभिङ एभरेज र आरएसआई इन्डेक्स हेर्छौँ भने त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन, इन्डिकेसन त्यति पोजिटिभ चाहिँ छैन। जस्तै हामीले मुभिङ एभरेज हेर्छौँ भने डेड क्रस ओभर फर्म भइरहेको नै छ पछिल्लो केही समयदेखि होइन, र यो कायम नै छ। र साथै 9 डेजको इएमएको लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गर्दै डाउनवर्ड मुभ चाहिँ भइरहेको छ र पछिल्लो 3-4 दिनदेखि चाहिँ एउटा ठुलो डाउनवर्ड मुभ चाहिँ हामीले देखिरहेको छौँ होइन। अब यसरी ठुलो मुभ एउटा डाउनवर्ड मुभ आउँदाखेरि चाहिँ बाउन्स चाहिँ आउन सक्ने सम्भावना चाहिँ रहन्छ। यदि बाउन्स आउने हो भने 2440को हाराहारीमा चाहिँ जान सक्ने सम्भावना चाहिँ देखिन्छ होइन। र डेड क्रसओभर फर्म गरिरहेको नै छ। यो जुन 9 डेजको इएमएलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको हुनाले चाहिँ अलि डाउनवर्ड मुभ चाहिँ हामीले देख्न पाइरहेको छौँ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 19को लेभलमा पुगिसक्यो, डाउनवर्ड मुभ नै दिइरहेको छ कन्टिन्यू होइन। बेरिस जोनमा चाहिँ इन्टर गरेको चाहिँ इन्डिकेसन चाहिँ हो, 19को लेभलमा छ। साथै हामीले आवरली चार्टबाट हेर्दाखेरि पनि के क्लियर हुन्छ भने त्यो आवरली चार्टमा पनि कुनै अब अपवर्ड मुभ आउन सक्ने इन्डिकेसन चाहिँ हामीले पाइरहेको छैनौँ कि अब जुन आज 2282को लेभलमा स्टेबल हुन खोजेको हुनाले चाहिँ केही कन्सोलिडेसन साइडवेजको मुभ यही 2282को लेभलमा आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। साथै 9 डेज 20 डेजको इएमएको लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिँदै कन्सोलिडेसन साइडवेज मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ होइन, कुनै माथिको आउनुभन्दा। र हामीले मुभिङ एभरेज र आरएसआई इन्डेक्स हेर्छौँ भने त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन। जुन आवली चार्टमा मुभिङ एभरेजले डेड क्रसर फर्म गरि नै रहेको छ कन्टिन्यू, र प्राइस इन्डेक्सले पनि 9 डेजलाई चाहिँ रेजिस्टेन्सको रूपमा रियाक्ट गर्दै डाउनवर्ड मुभ चाहिँ दिइरहेको छ। र आरएसआई इन्डेक्स हेर्छ भने 23को लेभलमा छ, जुन चाहिँ बेरिस जोन अन्तर्गत नै पर्छ होइन, त्यति सपोर्ट चाहिँ पाएको छैन, डाउनवर्ड मुभ नै आइरहेको छ आवली चार्टबाट हेर्दाखेरि। र हामीले डेली चार्टमा अर्को इम्पोर्टेन्ट इन्डिकेटरहरू लगाएर हेर्छौँ भने जुन हामीले प्याराबोलिक एसआर लगाएर हेर्छौँ भने कन्टिन्यू डाउनवर्ड नै मुभ देखाइरहेको छ यो डटेड लाइनहरू होइन। यो ब्रेक नगरुन्जेलसम्म इन्ट्रीको लागि कुनै सिग्नल चाहिँ हामीले पाउँदैनौँ होइन। अहिलेको लागि कन्टिन्यू प्राइससँगै डाउनवर्ड मुभ भइ नै रहेको छ। र साथै हाम्रो बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने जुन बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई पनि ब्रेक गर्दै डाउनवर्ड मुभ देखाइरहेको छ, जसले गर्दाखेरि फर्दर नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको अवस्था हो अहिले होइन। र हिजो क्यान्डलले पनि र आजको क्यान्डलले पनि त्यसरी नै लोवर ब्यान्डलाई चाहिँ ब्रेक गरेर तल आइरहेको कन्डिसन छ। र साथै आजको जुन भियुएप लेभल हेर्छौँ भने आज भोल्युम चाहिँ बढेर नै आएको छ। भोल्युममा हामीले हिजो पछिल्लो केही समयको तुलना चाहिँ भोल्युम चाहिँ बढेको नै हो। टेक्निकल्ली पनि 20 डेज एभरेजभन्दा माथि नै भोल्युम कारोबार भएको छ होइन, भोल्युम बढेर नै आएको छ। अवश्य बियरिस क्यान्डल फर्म हुँदै भोल्युम बढेको हुनाले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। र साथै हाम्रो भोल्युमको कुरा गर्दै गर्दाखेरि भियुएप लेभल हेर्छौँ भने हाम्रो आजको डेली क्यान्डल अनुसार भियुएप लेभल 2297को लेभलमा थियो, 2297.81को लेभलमा चाहिँ राम्रो भोल्युम कारोबार भयो होइन त्यो भोल्युममा। र अन्तिममा क्लोजिङ हाम्रो 2282मा क्लोजिङ भयो, जुन यो भियुएप लेभल भन्दा पनि तल गएर क्लोजिङ मेन्टेन गर्यो, जसले गर्दाखेरि थप नेगेटिभ सेन्टिमेन्ट चाहिँ जेनेरेट चाहिँ गरेको छ। भियुएप लेभल भोल्युम जेनेरेट भएको लेभलभन्दा तल क्लोजिङ मेन्टेन गरेको छ। र साथै हामीले डेली चार्ट अनुसार पनि हामीले विकली चार्ट अनुसार पनि हेर्दाखेरि विकली चार्टमा के पाउँछौँ भन्दाखेरि हाम्रो यो 50 डेजको इएमएको लेभललाई सपोर्टको लेभल थियो, त्यसलाई ब्रेक गरेर तल आएको कन्डिसनले गर्दाखेरि अब 100को लेभललाई चाहिँ 100 डेजको इएमएको लेभललाई टेस्ट गर्न आउन सक्ने सम्भावना देखिएको थियो। त्यो सम्भावना कसरी पनि अलिक कन्फर्म जस्तो भयो भन्दाखेरि जुन हाम्रो 17 तारिकको क्यान्डलको लोलाई जुन लास्ट विकको क्यान्डलले चाहिँ ब्रेक गरेर तल क्लोजिङ गरेको दिएको थियो, जसले गर्दाखेरि थप नेगेटिभ सेन्टिमेन्ट देखिएको थियो, थप अझै डाउनवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ अलि प्रबल जस्तै भएको थियो। त्यही अनुसारले हामीले यो आज आइतबारदेखि चाहिँ एउटा डाउनवर्ड मुभ चाहिँ देख्यौँ र साथै हाम्रो 100 डेजको इएमएको लेभलको हाराहारीमा चाहिँ आएको छ। 100 डेजको इएमएको लेभल विकली चार्ट अनुसार 2251.24मा छ होइन। र आजको लो भनेको 2259मा लगभग त्यही लेभलमा चाहिँ आएर टेस्ट चाहिँ गरेको छ। टेस्ट गरेर अलिकति माथि 2282मा चाहिँ क्लोजिङ मेन्टेन गरेको छ। अब यो लेभलमा जस यो विकेन्ड चाहिँ यो 100 डेजको इएमएको लेभलमा क्लोजिङ मेन्टेन गर्न सक्यो, त्यो लेभललाई सपोर्ट गरेर भन्ने चाहिँ त्यो नेप्सेको लागि पोजिटिभ नै हुन्छ। यो लेभलमा केही कन्सोलिडेसन हुन सक्ने सम्भावना रहन्छ। त्यहाँभन्दा फर्दर त्यो 100 डेजलाई ब्रेक गरेर तल आउनुभन्दा पनि त्यो लेभलमा क्लोजिङ गर्यो भने चाहिँ राम्रो हुनसक्छ। योभन्दा तल अब जान सक्दैन भन्ने एउटा अनुमान लाउन सक्छौँ। यदि होइन 100 डेजलाई पनि ब्रेक गर्ने सपोर्टको रूपमा लिन सकेन भने फेरि फर्दर तलको हाम्रो सपोर्ट 2123सम्म चाहिँ हामीले राख्नुपर्ने हुन्छ होइन अहिलेको लागि। र हामीले विकली चार्ट अनुसार हामीले इन्डिकेटर वाइज हेर्छौँ भने अब आरएसआई इन्डेक्स हेर्छौँ भने 33को लेभलमा छ, जुन चाहिँ ओभरसोल्ड लेभलमा पुग्न लागिसक्यो, 30को लेभलसम्म पुग्न लागिसक्यो, 33को लेभलमा छ अहिले। यहाँबाट चाहिँ 30को लेभलमा पुगिसकेपछि ओभरसोल्डमा चाहिँ पुग्यो। अब यहाँबाट चाहिँ केही बाउन्स आउन सक्ने भन्ने अनुमान चाहिँ लाउन सक्छौँ होइन। र हामीले ब्याक टु डेली चार्टमा जाँदाखेरि अब हामीले सपोर्टको रूपमा चाहिँ नेप्सेको लागि जुन 2250को लेभललाई चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ। 2250को लेभल, 2250को लेभलदेखि हाम्रो यो 2200को लेभललाई भनौँ, 2200देखि 2250को लेभललाई चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ। र रेजिस्टेन्स भनेर स्ट्रङ रेजिस्टेन्सको रूपमा चाहिँ 2440को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ।